विधेयकमाथिको दफावार छलफल प्रारम्भ हुन्छ। उक्त विधेयकमाथि 21 वटा संशोधनको सूचनाहरू प्राप्त हुन आएको बेहोरा समेत जानकारी गराउँछु। अब संशोधनकर्ता माननीय चित्रबहादुर केसीलाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। त्यसपछि माननीय प्रकाश ज्वाला।
सभामुख महोदय, संशोधन राखेपछि कमसेकम यहाँ आएर भाषण गर्न पाइन्छ, यही फाइदा छ। आर्थिक तथा व्यावसायिक वातावरण सुधार लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्नुपर्नेको विधेयकमाथि हामी छलफल गर्दैछौँ। आर्थिक तथा व्यावसायिक वातावरण सुधार गर्दै लगानी अभिवृद्धि गर्नुपर्ने आवश्यकता छ। आर्थिक तथा व्यावसायिक वातावरण सुधारका लागि बाधक रहेका कतिपय ऐन, कानुन, नियम र निर्देशिका संशोधन वा परिवर्तन गर्नुपर्ने आवश्यकता छ। आर्थिक तथा व्यावसायिक वातावरण सुधार गर्दै लगानी अभिवृद्धि गर्नुको तात्पर्य मुख्यतया विदेशी लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न उत्साहित गरेर मुलुकको अर्थतन्त्रलाई उदारीकरणको तर्फ धकेल्ने भन्दा मुलुकभित्र रहेका राष्ट्रिय उद्योगपति वा पुँजीपतिहरूका पक्षमा व्यावसायिक वातावरण तयार पारी लगानी अभिवृद्धि गर्न प्रोत्साहित गर्नुपर्दछ। तर त्यसो गर्ने बेलामा बजारको आवश्यकताभन्दा उपभोक्ताहरूको हितलाई ध्यानमा राखेर नै हामीले कानुनको तर्जुमा गर्नुपर्दछ। कालोबजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 32 को दफा 3 को उपदफा 1 ले कुनै व्यापारीले माल वस्तु र व्यापारको प्रचलन अनुसार सामान्यतया सयकडा 20% भन्दा बढी मुनाफा लिएको अवस्था वा अभावको लाभ उठाई सो माल वस्तुको उचित नाफा लिई बिक्री गर्नलाई अपराध मानेको छ र त्यस सम्बन्धी दण्ड सजायको व्यवस्था पनि गरेको छ। तर विधेयकले यो प्रावधानलाई संशोधन गरेर हटाएको छ। यो प्रावधान हटाउनुका पछाडि बजारमा प्रतिस्पर्धाको माध्यमबाट नै वस्तुको मूल्य निर्धारण गर्न यस्तो गर्नु परेको कारण देखाएको छ। कुनै व्यापारीले आफ्नो मालको 20% भन्दा बढी मुनाफा लिनु वा अभावको लाभ उठाएर बिक्री गर्नु जस्ता सामाजिक अपराधका दण्डको व्यवस्था हटाएर बजारमा प्रतिस्पर्धाको माध्यमद्वारा दर रेट निर्धारण गर्ने भनेर गरिएको तर्कको कुनै अर्थ छैन। स्वयं सरकारले त्यस प्रकारको सामाजिक अपराधलाई प्रोत्साहित गर्न खोजेको देखिन्छ। त्यसैले सामाजिक अपराधलाई छुट दिएर आर्थिक तथा व्यावसायिक वातावरण सुधार वा लगानी अभिवृद्धिको कल्पना गर्नु गलत हुनेछ। त्यसैले मैले माननीय अर्थमन्त्रीज्यूसँग उक्त विधेयकको दफा 4 को खण्ड क र ख लाई संशोधन गरी हटाउन र कालोबजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 32 को 2032 को प्रावधानलाई कायम राख्न माग गर्दछु। प्रस्तुत विधेयकले राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 का कतिपय प्रावधान संशोधन गरिएका छन्। संविधान सभाबाट संविधान जारी भइसकेपछि यो ऐनमा 8 पटक संशोधन भइसकेको छ। अहिलेको विधेयक सहितको गणना गर्ने हो भने यो 9 पटक हुन जान्छ। 9 वर्षका दौरानमा वर्षैपछि 9 पटक संशोधन गरेर आर्थिक तथा व्यावसायिक वातावरण सुधार गर्दै लगानी अभिवृद्धि के कति भयो त्यसको पनि समीक्षा गर्नुपर्ने आवश्यकता छ।
विगतका संशोधनलाई हेर्दा त्यस दिशामा खासै कुनै प्रगति भएको देखिन्न। त्यसैले यो विधेयकको औचित्यतामाथि प्रश्न चिन्ह खडा हुन्छ। विधेयकमा 3-3 करोडसम्मको राजस्व छली गर्ने व्यक्तिले यदि बिगो र लाग्ने जरिवाना भुक्तानी गर्न निवेदन दिएमा मुद्दा नचलाउने निर्णय सरकारी वकिलले गर्नुपर्ने व्यवस्था गरिएको छ। योभन्दा अगाडि 76 सालको संशोधनमा 50 लाखसम्म राजस्व छली गर्नलाई पनि यस्तै छुट दिएको थियो। यो संशोधनले राजस्व छलीको आयतनलाई बढाएर 3 करोड पुर्याएको छ। राजस्व छली गर्ने व्यक्ति समातियो भने उसले बिगो जरिवाना भुक्तान गरेपछि मुद्दा नचलाउने कुरा हामीले राज्यकै तर्फबाट राजस्व छलीका लागि प्रोत्साहित गरिरहेको पाउँछौँ। राजस्व छली अपराध हुन्छ र त्यस्तो अपराधी सजायको भागी हुन्छ भन्ने डर वा नैतिकता व्यापारी वा व्यवसायिक वर्गमा पैदा गर्नुको सट्टा राजस्व छली गर, कथम कदाचित कानुनको दायरामा परे पनि पैसा तिरेर उम्किन सक्ने दण्डहीनताको सन्देश दिएर न त व्यावसायिक वातावरण सुधार हुन्छ न त लगानी नै बढ्छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गरे।
त्यसै गरी मिलापत्र सम्बन्धी व्यवस्थाले पनि दण्डहीनतालाई प्रोत्साहित गरेको छ। एक पटक अन्दाजमा कसैबाट गल्ती हुने कुरा र पटक पटक दोहोरिने कुरालाई एउटै मापदण्डभित्र राखेर कानुन निर्माण गर्नु अन्तत दण्डहीनतालाई नै प्रोत्साहन गर्नु हो। विशेष आर्थिक क्षेत्र ऐन 73मा पनि संशोधन गर्न खोजिएको छ। विधेयकको दफा 9 को उपदफा 4मा दिएको स्पष्टीकरणको औद्योगिक दुर्घटना भन्ने शब्दावलीलाई संशोधन गर्नुपर्ने आवश्यकता छ। धन्यवाद।